फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि एप सबैजना सन्चै आराम नै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। टक्क लाएर अहिले चाहिँ म कलेज जान लाग्यो। आज कति दिनपछि कलेज जान लाग्यो भन्नु होला। ठ्याक्कै कलेज बिदा भएको, तिजको बिदा भएको हो, 11 12 गतेबाट भन्दा पनि 13-14 गतेबाट कलेज सुरु थियो। आज ठ्याक्कै एक हप्तापछि म कलेज जाँदैछु होइन, टक्क लाएर। अनि फेरि तपाईँहरूले सोच्नु होला, भन्नु होला आज किन कलेज जान लाग्यो, पढ्नलाई जान लाग्यो साथीहरू, किन जान्छन् र कलेज होइन र के के हो। अनि त्यही हो साथीहरू है, म्याजिकको पर्खाइमा छु, त्यही पनि हल्का ढिलो भइसकेको छ, छर्लङ्गै उज्यालो भइसकेको छ होइन। अनि आज चाहिँ 8 सेप्टेम्बर होइन, अब आफ्नो फेभरेट त नखाइकन हुँदै भएन साथीहरू है। अनि यसो सोचेँ पहिले खाऊँ न, इनफ is enough क्या होइन साथीहरू, धेरै भयो क्या, अति भयो क्या। अनि त्यही भएर अनि मैले त सोचेको थिएँ, हिजो भनेको पनि थिएँ है, चितवनमा भयो भने चाहिँ म जान्छु, तर अन्त भयो भने चाहिँ म जान पाउँदिनँ भनेको थिएँ। अनि आज सुनेँ मैले चितवनमा है, कहाँनिर अरे पारस बस पार्कमा, अघि भर्खर सबिन मगर दाईको भिडियो हेरेँ मैले बिहान बिहानै, अनि थाहा पाएँ पारस बस पार्कमा हुँदैछ नो कोरुप्सन होइन। अनि त्यही हो साथीहरू है, अनि हेरेको थिएँ। आज चाहिँ म त्यहाँ जान्छु होला, जान्छु भनेर नै सोचिरहेको छु है। आज चाहिँ म जसरी पनि कलेज जान्छु भनेर सोचिरहेको थिएँ कि हिजो सार्वजनिक बिदा थियो नि त, हिजो सन्डे जान्छु भनेको, ए म्याजिक आयो, हिजो सन्डे जान्छु भनेको, अनि हिजो फेरि सार्वजनिक बिदा भएर बिदा भयो कलेज, अनि त्यही भएर जान पाएन साथीहरू। अनि आज चाहिँ जाँदैछु होइन। अनि आज त्यो नो कोरुप्सनको युथहरूको त्यो पनि छ, अनि त्यहाँ पनि जानुपर्ने छ। त्यही हो साथीहरू, म कलेज जान्छु, अनि त्यसपछि अहिले एकछिनमा देखा पर्छु। आमा प्याक छ नि त साथीहरू, हामी जेनजीहरू हिँडिसक्यौँ, कता भन्नु होला, हिँडेर जाने हो र
केमा जान्छौ त साथी? कारमा
म्याजिकमा होइन नि, यताबाट जाऊँ न त्यसो भए।
नजानेहरू पैसा खानु पैसा हुन्छ।
अनि हामी त पारस बजार पो जाने हो त नि, अनि आम्मा नन हिँड्नुपर्छ नि त अब वहाँसम्म
पारस बस पार्क हो यहीँ होइन, 24 कोटी
24 कोटी हो त। अनि
होइन।
मालपोत चोकमा भन्थ्यो।
मैले सबिन मगरको भिडियो हेरेन हौ,
खोइ कसले कहाँ भने, कसले कहाँ भने, म त्यही भएर त हिँडेर जानु भनेको कहाँ।
यस्तो यस्तो यो जेनजी यो के अरे वर्ल्ड
उनीहरूले चाहिँ यहीँ भनेको होला कि सायद कारमा जान्थ्यौ भनेको होइन।
मलाई पहिला सुरु होइन जेन्जी भनेको को भन्नु थाहा छैन कि भने यस्तो हावामा
सरी, जेनजी
हामी भर्खरै
उडेको के।
भनेको 13 वर्षदेखि माथि 28 वर्षदेखि तलको केटाकेटीलाई चाहिँ जेनजी भनिन्छ क्या।
ए बुझेँ,
भनेपछि त्यसमा यो पर्दैन कि छोडिदेऊ।
म भनेको
ए हो,
यो 28-30 लागिसक्यो
छुट्टै के।
म त पढ्छु साथीहरू हो क्या, अझै सबजना पढ्छ।
के।
यो मैदेवी केटीहरू जान्छु भन्दै थिएन है, अब उताबाट यताबाट जताबाट गए पनि जान चाहिँ जान्छन् होला।
भेटौँला त्यहीमा भन न।
हामी पनि हिँडी नै रहेछौँ, हामी पनि जाने तर्खरमै हो, हामी पनि हिँड्दैछौँ है साथीहरू। तर भोक लाग्यो मलाई त।
म भोक लाग्यो।
मलाई पेट दुखिरहेको धेरै खाएर।
त्यही हो साथीहरू है, हामी वहाँ जान्छौँ अनि त्यसपछि टप्किन्छौँ।
घिच्या घिच्या नि हब्बड।
हामी चाहिँ आइसक्यौँ हाम्रो ग्यान्जीको ग्याङमा, टक्क लगाएर त्यहाँनिर आन्दोलन भइरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ मेरो देशको झन्डा मेरो गालामा बनिसक्यो होइन। अनि टक्क लगाएर यहाँनिर मेरो साथीहरूले पनि बनाउँदैछन्। अनि यो दिदीको आर्टको होइन, यो दिदीलाई आउने आर्टको मतलब कला छ नि, त्यो कलाको के फाइदा भयो त नि, जब कि नेपालमा होइन यस्तो यो अब तपाईँहरूलाई थाहा नै छ होला है, अब नेपालमा के के भइरहेको छ, कस्तो के अवस्था छ भनेर है। अहिले चाहिँ यहाँ पुरा आधी रोडै जाम भइसक्यो, अब यो पुरै रोड जाम हुनपर्छ है, नेपाल सुधार्नलाई चाहिँ है धेरै अघि बढ्न पर्छ। हेर्नु त ल पसिनाले यहाँ यसरी नै यो हेर्न, मेरो पसिनाले यो नेपालको आधी झन्डा लगेको जसरी भ्रष्टाचारीहरूले हाम्रो देश नेपाल आधी लैसक्यो। साथीहरू बुझ्नुभयो होला नि अब त। बहिष्कार, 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 बहिष्कार। लुका पायो साराले, बहिष्कार, बहिष्कार।
मलाई छोडेर गयो साथीहरू, ब्यालेन्स छैन, कल गरौँ भने अब कता गयो कता गयो, मन म्याजिक चलेर घरतिर चलिदिन्छु। सबैजना किन फर्केको? ए you don't know, ठिकै छ। अब मलाई इङ्ग्लिस आउँदैन साथीहरू, हल्का फुल्का आइदिन्छ हानिदिएको क्या होइन। त्यही साथीहरू म चाहिँ अब यहाँ जे हुन्छ त्यही गर्छु, के गर्नु। साथीहरू हामी चाहिँ अब रोड रोडै हिँडिरहेका छौँ, देख्न सक्नुहुन्छ यत्रो हुल छ होइन, पछाडि पनि यत्रो फ्रेस छ। अनि हामी चाहिँ बिच रोडमा छौँ, अब गाडीहरू सब बन्द हुन्छ जस्तो। Justice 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 justice. साथीहरू जस्टिस भन्दा भन्दै म मर्न लागिसकेँ। जस्टिस देऊ न यार, दिनुपर्छ क्या नेपाल सरकार। हामी जनतालाई किन हेपेको के, यस्तो बिना हेप्नु भएन के। मेरो साथी यहाँनिर यिनीहरूलाई मैले भुलेको भुलेको कता तर एक दिन प्रभुले यो सबै सफल बनाउनुहुन्छ है, येशू प्रभुले। मैले दाबी गरेर भन्दछु। Corruption! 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 Justice! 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 Justice देऊ के त, जस्टिस देऊ न। बिच रोडमा हामी सबैजना खुलाम खुला हिँडिरहेका छौँ साथीहरू। गाह्रो छ गाह्रो, भुके मारे पेट में चुहे दौडाए। ब्याग बोकेर हिँड्दा हिँड्दै चिच्याउँदै चिच्याउँदै हलतत्तु भएर यहाँ मेरो साथी पनि हामीसँगै हिँडेको हो, चिच्चाकै हो, तर उसले बोक्दैछ ब्याग चाहिँ, बोक्छु भने अनि हामीले बोक्न दिएको है। के साह्रो आएको यो उसको बाइकको साउन्ड क्या, यो कान अपरेसन गरेको, यताबाट साउन्ड आउँदाखेरि कानबाट रगतै निस्केला जस्तो भइसक्यो के। आ मरे म। देख्न सक्नुहुन्छ जनताको गुच्चीको झोला, जनताको हातमा गुच्चीको झोला यस्तो हुन्छ। साथीहरू हिँड्दा हिँड्दै हलतत्तु भइसक्यो, म त यहीँ बसिदिन्छु ल एकछिन। आम्मा के साह्रो भिड हो, मरेमा सुख मेरो घाँटी। तर सुनेन यो सरकारले मेरो जस्टिस दिएन हामीलाई। जस्टिस सस्टिस के थियो यो? नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु भन्दा भन्दै साथीहरू होइन, अहिले भर्खरै हामीले यो आन्दोलन गर्दा गर्दै होइन कतिजना यो मान्छेहरू क्या, ए हो मैले त्यो भन्न खोजेको होइन क्या, कतिजना जवानहरू युथहरू आज विदेश पलायन भएन के त्यो हवाईजहाजमा चढेर होइन, किनभने हामीले आन्दोलन गरिरहेको छौँ, उनीहरू त्यहाँबाट उडेको देखेँ नि त मैले, अनि मेरो मन कस्तो खिन्न भयो। अब मान्छे नभइकन चाहिँ त्यो चल्दैन होला, दिनमा कति धेरै मान्छे त गएकै हुन्छन् विदेश होइन, त्यही भएर अब हाम्रो पुस्तामा चाहिँ विदेश जान नपरोस् भनेर हामीले यो आन्दोलन गरेको है, देशमै रोजगार पाओस् राम्रो होस् भनेर होइन। तपाईँहरूले यो एपहरू त हटाउनु भयो, राम्रै हो, ठिकै हो, तर विदेशमा भएको क्या बोलु म, क्या बोलु। साथीहरू म चाहिँ घरतिर हिँडेको है, त्यता अझै जुलुस हुँदैछ, नहुने होइन हुँदैछ। म चाहिँ घरतिर हिँडेको किनभने मलाई मम्मीले कल गरेर मार्नै लगाइसक्नु भयो, तैँले खाना खाएको छैन, यस्तो घाम घाममा कसरी हिँडिरह, यस्तो उस्तो भन्नुभएको थियो। त्यही माथि म अब बिरामी, अब के को बिरामी तपाईँहरूलाई थाहा छँदैछ होला, हरेकचोटि भन्न जरुरी ठान्नु पर्दैन होला जस्तो लाग्छ मलाई। हेर्नु कति कालो भएको, म कालो भएको, छ्या कालो भएर झन् झन् आन्दोलनमा हिँडेको झन् कालो भयो कि। ल हेर्नु न, आँखा मात्रै टल्किन्छ, आँखा पनि कस्तो देख्यो है साथीहरू, हेर्नु त ल। केपी बा जस्टिस देऊ न, जस्टिस देऊ के हामी जेएमजीहरूलाई। किन गर्छौ कि यस्तो तिमी, किन गर्छौ यस्तो हामी जनतालाई, किन यस्तो अत्याचार गरेर भ्रष्टाचार गर्छौ त? अब किन भनौँ भने अब त्यस्तै त्यस्तै होला भन्नलाई होइन साथीहरू। त्यहाँ प्रचण्डे बा आउनु भएको है। प्रचण्डे र केपी ओली एउटै हो कि प्रचण्डे छुट्टै हो कि केपी ओली एउटै हो कि, त्यो त मलाई थाहा भएन। प्रचण्डे भन्नेलाई मैले छुट्टै नामले चिन्छु, केपी भन्नेलाई छुट्टै नामले चिन्छु होइन, तर एउटै हो कि होइन त्यो चाहिँ थाहा भएन साथीहरू। अनि रोक्नु, म तपाईँहरूलाई यहीँ देखाउँछु कि यहीँ देखाउँछु होइन, जुत्तै खोलेर देखाउँछु कि होइन, कस्तो भयो मेरो खुट्टा भनेर जुत्ता मोजै खोलेर देखाउँछु कि म। आमा यस्तोसम्म दुख्यो भने खुट्टा रोक्नु म देखाउँछु। ल हेर्नु, पुरै यहाँ रातो रातो होइन, यस्तो यस्तो भएको, पुरै यस्तो यस्तो दुख्यो। अनि यहाँ झन् थोरै उठ्यो, यतिसम्म भयो नि खुट्टा। आमामामा यहाँ टक्क लगाएर अनि यसरी फेरि भन्नु होला आमामामा खुट्टा देखाउने मान्छे सोच्यो उसले यस्तो उस्तो भन्नु होला, त्यस्तो केही पनि होइन साथीहरू है। मैले जस्ट देखाउनु खोजेको, धेरै हिँडेर यस्तो भयो भनेर म त हिँड्न पनि सक्दिनँ हौ, बरु खाली खुट्टै हिँडिदिन्छु हौ बरु, तातो तातो रोडमा बरु यतिसम्म गाह्रो भयो मलाई। अनि साथीहरू त्यही हो है, फेरि यो झ्यालबाट धेरै हात ननिकाल्नु भन्छ नै। अघि यो पनि पुरै ढाइयो, पारस बस पार्कभन्दा हल्का उताबाट जिल्ला प्रशासनबाट नहिँडेर पुल्चोक पुगेर, पुल्चोकबाट फेरि उहाँ कार्यालय पुगेर, अनि 10 बजेबाट अहिले 2 बज्यो, कति भयो, 10 11 12 1 2 11 12 1 2 4 घन्टा भनौँ, 4 घन्टा नहिँडे होइन। भोक लाग्यो साथीहरू। त्यही हो है आजको लागि। अब भिडियो यति नै, के कस्तो लाग्छ like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आज फेरि खतरा के है, त्यो बोतलहरू फाल्लाफाल भएको के, डेन्जर भएको नि है। एकछिन मलाई त कस्तो लहार्न लागेको जस्तै फिल भएको के। अनि हामीलाई त ड्रेस लगाएकोहरूलाई अगाडि जाऊ भनेर भन्थ्यो नि त, अनि ड्रेस लगाएकोहरूलाई अगाडि जाऊ भन्थ्यो नि, अगाडि जाँदाखेरि त कस्तो हान्न लागेको जस्तो के, सबजना भागेको जस्तो गरेको क्या। अनि फेरि पछि त सबजना फर्किदिएर हान्न उल्टा हान्नतिर लाग्दिरहेको के। अनि म त अनि फेरि अनि हल्का डर लागिरहेको थियो, हातपाई भएको थियो नि त, त्यही भएर साथीहरू हल्का डर लाग्थ्यो, तर त्यस्तो केही पनि भएन। अहिले बोतल फालाफाल त गरेछ नि, तर हाम्रो माग पुरा नहुने बेलासम्म हामी आन्दोलन गरिरहनेछौँ होइन। भोलि पनि आन्दोलन हुन्छ होला सायद, भोलि चाहिँ 11 बजीबाट भने जस्तो लागिरहेको साथीहरू है। त्यही हो, अब धन्यवाद, जय नेपाल। मलाई यो जिन्दगी